विश्वकै सबैभन्दा ठूलो 22,500 मेगावाटको थ्री गर्जेस विद्युत आयोजनालाई पछ्याउँदै अब नेपालमा दक्षिण एसियाकै सबैभन्दा ठूलो जलविद्युत आयोजना बन्ने भएको छ। 20 खर्बसम्म लागतको अनुमान गरिएको 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजना निर्माणका लागि सरकारले नयाँ मोडालिटीमा निर्माण अगाडि बढाउने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काका अनुसार दक्षिण एसियाकै ठूलो 20 खर्ब लागतको जलविद्युत आयोजनामा बहुराष्ट्रिय लगानीको मोडालिटी तयार हुँदैछ। कर्णाली चिसापानी जलविद्युत आयोजनामा नेपाल, भारत, भुटान, बंगलादेश र श्रीलंकाले लगानी गर्ने तयारी गरिरहेका छन्। यस आयोजनाबाट उत्पादित बिजुली भारत र बंगलादेश निर्यात हुनेछ, जसले सिंचाई, जल, यातायात र ऊर्जा आपूर्ति विस्तार गर्नेछ। यस आयोजनाले समृद्ध नेपालको लागि नयाँ युगको सुरुवात गर्ने मन्त्री खड्काले विश्वास लिएका छन्। आयोजनामा भारत सहितका 5 देशले लगानी गर्ने गरी नयाँ मोडालिटी अपनाउने तयारी गरिएको हो, जसमा भारत समेत सकारात्मक छ। ऊर्जा मन्त्री खड्काका अनुसार नेपालका लागि अब ठूला आयोजना आवश्यक पर्ने भएकाले आवश्यकताका आधारमा विभिन्न मोडलमा आयोजना निर्माणका प्रक्रिया अगाडि बढाइनेछ। भारतका विद्युत र आवास तथा सहरी मामिला मन्त्री मनोहरलाल खट्टरको गत साता भएको नेपाल भ्रमणमा पनि ठूला परियोजना अगाडि बढाउने र भारतले लगानी गर्ने विषयमा छलफल भएको समेत मन्त्री खड्काले बताएका छन्। भारत नेपालमा धेरै आयोजनाहरूमा लगानी गर्न इच्छुक देखिएकोले नेपालले पनि सोही अनुसार आफ्नो हितमा हुने गरी धेरैभन्दा धेरै आयोजना निर्माणलाई प्राथमिकतामा राखेर सरकार अगाडि बढेको उनले बताएका छन्। सन् 1989 को अध्ययन अनुसार यो आयोजनाबाट कुल 11,570 हेक्टर क्षेत्रफल र 54,600 स्थानीय प्रभावित हुनेछन्। अब विगतको अध्ययनलाई आधार मानेर पछिल्लो अवस्थाको अध्ययनसहित विस्तृत अध्ययन प्राधिकरणले गर्नेछ। बर्दिया र कैलाली जोड्ने कर्णाली चिसापानी पुलदेखि झण्डै 2 किलोमिटर माथि प्रस्ताव गरिएको आयोजनाको बाँध निर्माण हुनेछ। कुल 270 मिटर अग्लो बाँध निर्माण गरेर कर्णाली नदीको पानी जम्मा पारिने अनुमान गरिएको छ। आयोजनाको प्रारम्भिक अध्ययनले बाँधका कारण कुल 167 किलोमिटर लामो ताल बन्नेछ। कर्णाली नदीमा कुल 100 किलोमिटर, भेरी नदीमा 45 किलोमिटर, सेतीमा 16 र ठुलीगाडमा 6 किलोमिटर लामो ताल बन्ने अनुमान छ। आयोजनाले बर्दिया, कैलाली, सुर्खेत, अछाम र डोटी जिल्लाका नदी किनारका बस्ती र संरचना प्रभावित हुनेछ। कर्णाली नदीको दायाँ किनारमा भूमिगत विद्युत गृह निर्माण गरिनेछ। उक्त विद्युत गृहमा पानी पुर्याउनका लागि 1200 मिटर लामो सुरुङ निर्माण हुनेछ। सो आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय तथा भारत लगायतका देशमा निर्यातका लागि 765 केवी क्षमताको प्रसारण लाइन निर्माण गर्ने प्रस्ताव गरिएको छ। 5वटा सर्किट रहने उक्त प्रसारण लाइनका साथै 220 केवी क्षमताको थप अर्को प्रसारण लाइन निर्माण हुनेछ। सो आयोजना निर्माण भएपछि नेपाल र भारतमा समेत सिंचाई सुविधा विस्तार हुने अनुमान गरिएको छ। आयोजना निर्माणपछि सहज रूपमा जल यातायात सञ्चालन गर्न सकिनेछ। विगतको अध्ययन अनुसार सो आयोजना निर्माणका लागि कम्तीमा पनि 9 वर्ष लाग्नेछ। आयोजनाको प्रति मेगावाट लागत 10 करोड 62 लाख बराबर हुने भएकाले समेत सस्तो र आकर्षक रहेको छ। कर्णाली चिसापानी जलविद्युत आयोजना निर्माणका लागि सन् 1960 मा पहिलो पटक प्रारम्भिक रूपमा पहिचान भएको थियो। सन् 1962 देखि 1966 सम्म जापानी कम्पनी निप्पोन कोइले अध्ययन गर्दा 1800 मेगावाट बराबरको आयोजना निर्माण हुने प्रतिवेदन दिएको थियो। अस्ट्रेलियाको स्नोई माउन्टेन हाइड्रो इलेक्ट्रिक कम्पनीले सन् 1968 मा गरेको अध्ययनमा पनि 3600 मेगावाट बराबरको क्षमताको पहिचान भएको थियो। नर कन्सल्टले सन् 1976 मा पुनः अध्ययन गरेको थियो। सन् 1986 देखि 1989 सम्म हिमालयन पावर कन्सल्टले अध्ययन गर्दा आयोजनाको कुल क्षमता 10,800 मेगावाट हुने पहिचान गरेको थियो। सोही अध्ययनका आधारमा प्राधिकरणले थप अध्ययन गर्ने भएको हो। यो आयोजना निर्माण सम्पन्न भए दक्षिण एसियाकै सबैभन्दा ठूलो जलविद्युत आयोजना बन्नेछ। अहिले दक्षिण एसियाकै ठूलो जलविद्युत आयोजनामा भारतको टेरी जलविद्युत आयोजना रहेको छ। उत्तराखण्डमा रहेको यो आयोजनाको कुल क्षमता 2400 मेगावाट रहेको छ। यसको अहिले सक्रिय उत्पादन क्षमता भने 1000 मेगावाट रहेको छ। यस्तै 1325 मेगावाटको बखरा नाङ्गल ड्याम पनि भारतमै रहेको छ भने 969 मेगावाटको रुन अफ कुन प्रोजेक्ट पाकिस्तानमा रहेको छ। चीनको थ्री गर्जेस भने एसियामा मात्रै नभई विश्वकै सबैभन्दा ठूलो जलविद्युत आयोजना हो। याङत्से नदी हुबेई प्रान्तमा रहेको यो आयोजनाको कुल विद्युत उत्पादन क्षमता 22,500 मेगावाट रहेको छ।